हेलो भन्नुहोस् न।
ए
हेलो।
ल, सो आज चाहिँ हामी बिन्दुली किम्चीको किम्ची बनाउन लाग्छौँ है गाइज। मलाई त आउँदैन, अलिअलि कटिङ सटिङ हेल्प गर्ने हो। अब यहाँ हाम्रो असिस्टेन्ट भाइले नभनौँ बिचरा, असिस्टेन्ट भन्ने के भन्ने उसलाई,
जे भने नि हुन्छ।
जो बिन्दुली किम्चीको वान एन्ड ओन्ली कामदार, होनहार, वफादार, कदरदान, मेहरबान सबै हाम्रो कमु भाइ, हाम्रो कमु असिस्टेन्ट भाइले
यति भयो होइन र यो धेरै यसलाई हो, अनि कुनै ठुलो छ भने चाहिँ 6,
फोरमा यो त फोर हुन्छ नि, एउटा मुलाको त 6 6 4 त।
छिटो हुन्छ।
So the next step is rinsing the radishesहरू काटेको। अब युजली चाहिँ I don't know यो किन गर्छ, तर मलाई चाहिँ खासै के लाग्छ भने भेजिटेबल्सहरू काट्न अगाडि नै अथवा तिमीहरूले पिल गर्नु अगाडि नै चाहिँ गर्नुपर्ने हुन्छ होइन। फेरि रिन्स गर्नु भने यसमा भएको एसेन्सियल मिनरल्सहरू, भाइटामिन्सहरू चाहिँ जान्छ जस्तो लाग्छ क्या। So I usually don't tend to wash it after cutting के। बरु तिमीले अब यसमा के गर्छौ, अब तिमीले the main reason to put salt is यसको भएको जुसहरू अथवा लिक्विडहरू निकाल्ने, एक्सट्र्याक्ट गर्ने हो नि त।
सुरुमा वास हानेर
यो अगेन सोकिङ it भनेपछि अझै बढी निस्किने भयो क्या। सो यो सफाको लागि होला, तर एसेन्सियल चाहिँ
मेन चाहिँ सफाकै लागि, त्यो फेरि एक्चुअली
धेरै बानी त छैन होला।
यो पछि फेरि उ नै गर्नुपर्छ, केही भएन अलिअलि
हो ल, कति सल्ट हाल्नु भने सो यसलाई चाहिँ ठुल्ठुलो पिस भयो भने मार्नु पनि फेरि नयाँ मैले ठुल्ठुलो के हो यो पिस अलिक ठुल्ठुलो छ है बिन्दुले
नुन ठिकै छ, ठिक छ।
नाच्यो यार। सो अब नेक्स्ट is putting salt. कति हाल्ने,
हाल्नु हाल्नु, आधी नै, आधी त होइन, आधीभन्दा हल्का थोरै।
कति यो ए मार्ला यार, यो त काट्नुपर्छ। ओ यो काट्नु साउनीले मारिहाल्छ नि।
हेर्ने मैले काटेको चाहिँ कत्रो छ।
काटेको सानो भएर नि काटेको ठुलो देखाए जस्तो लाग्यो। मार्छ क्या अब साउनीले।
हुँदैन, त्यस्तो फरक त पर्दैन। यस हामीले चाहिँ ठुलो गर्दैनौँ भनौँ न, हामीले सानै नै गर्छौँ।
पहिलो दिनै जबबाट आउट रे क्या, जब गरेको होइन यसै खिच्नलाई मात्रै। यति बेला you can sort होइन, ठुल्ठुलो लागेको जस्तो यो ठुल्ठुलो छ भने सर्ट आउट गरेर हुन्छ।
यो त अति ठुलो छ,
काट्नु है, आदि गर्नुहोस्।
त्यो हेर्नै पर्छ,
ठुल्ठुलो लागेको जस्तो यस्तो डबल काम, यसरी काम चाहिँ नगर्नु होला मैले गरेँ जस्तो कि त्यो धेरैवटा निस्केछ यसरी त।
त्यो चक्कु ल्याएर यहाँ हान्नुपर्छ भाइ।
यसरी यही टाइम हो सर्ट आउट गर्ने। मलाई नाइमाले मार्छ। सो के फरक पर्दैन, ठिक छ।
पछि त तपाईँको पुरा त्यो के भन्छ त्यसलाई, गिलो हुन्छ नि त, यो हार्ड छ, पछि नुन बसिसकेपछि चाहिँ सफ्ट हुन्छ।
स्क्विसी गिलो गल्छ, नुनले सफ्ट गरिदिन्छ। सो नाइमा बिजी भयो, ऊ चाहिँ अलिकति हेल्पिङ, कमुलाई हेल्पिङ ह्यान्ड जस्तो भयो। लास्टमा यो मुला दाइ झन् अलमल भयो भनेर
होइन होइन ठिक छ। अब 4 केजी ऊ छ काँक्रा छ। अब त्यो काँक्रा त एकछिनमा यस्तो हुन्छ, हाम्रो काँक्रा चाहिँ फेरि फिङ्गर कट हुन्छ क्या, ठक ठक।
काँक्रो त एकैछिन हुन्छ भन्नु तिमीले। टक टक। मेरो अहिले आएर डोनटको रेसिपी दियो भने पनि तिम्रो र मेरो फरक अलिकति फरक चाहिँ हुन्छ क्या, किनकि I have gone through a lot.
सेम टेस्ट चाहिँ हुँदैन।
त्यो रेसिपी गर्दा गर्दा बनाउँदा बनाउँदा अलिअलि चेन्जेस म पनि गरेको थिएँ नि त।
त्यो त
मैले तिमीलाई एक्ज्याक्ट त्यही रेसिपी हो भनेर दिँदा पनि तिमीलाई चाहिँ सेम निकाल्न गाह्रो हुन्छ क्या, किनकि त्यसमा धेरै प्रोसेस हुन्छ नि, बेकिङमा त धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यस्तो भयो होला, यो कम
भइसक्यो। अब यो अब हाम्रो यो उता बस्छ एकछिन।
भयो, अब रेस्ट गरौँ नि। सो नेक्स्ट लटमा चाहिँ क्युकम्बर। सो नाइमाको तिनवटा किम्ची छ, नापा क्याबेज, ऱ्याडिस र क्युकम्बर होइन।
क्युकम्बर
सो क्युकम्बर पनि मजाले पखालिसकेको छ कमुले, पखालेर, ए पखाल्नु भएको छ।
छैन, बाँकी हो। हजुर,
यसरी पखालेर सफा हुनुपर्छ। अनि ब्रुज भयो भने यसो दाग पर्छ क्या काइको क्युकम्बरहरू राम्रो देखिन्छ।
सो हाम्रो यो पनि सेम हुन्छ, त्यो पछि नुन लगाएर फेरि हामीले वास हान्छौँ एकचोटि, त्यही भएर चाहिँ
सो त्यो नुन राखेर वास गर्नुको मेन रिजन चाहिँ मलाई लागेको त्यसमा भएको एक्स्ट्रा त्यो के भन्छ लिक्विड आइटम वाटर कन्टेन्टहरू चाहिँ हटाउनलाई हो होइन।
वाटर।
अब कहिले कहिले त्यो सल्टले पनि डिसइन्फेक्टेन्ट पनि काम गर्छ यसले।
अनि अर्को के हो भन्दाखेरि
एउटा चाहिँ फेरि नुन राख्ने बित्तिकै मसला मुन्जीभित्रसम्म पनि छिर्यो होइन। सो मेनी रिजन्स छ।
हजुरले त्यो स्क्विजी भन्नुभयो नि, त्यो किम्चीको मेन गलाउनु पर्छ नि त, गिलाउनलाई कटिङ त हुने हो।
स्क्विजी गल्ने गिलाउनलाई कटिङको लागि त फेरि रिन्स गर्नेहरू क्या। किम्चीको ए तिमीलाई थाहा छ भाइ, यसरी पहिला छोरा कि छोरी गर्थ्यो नि, ए भुँडीमा हानेर यसरी चाहिँ गर्थ्यो होइन, दुइटै गर्थ्यो के अरे, दुइटा कट गर्थ्यो के अरे होइन।
हजुर, यहाँ भुँडीमा हानेर, भुँडीमा हान्ने कसरी यो मुनिको यस्तो गर्ने होइन, अनि भुँडी थाप भन्थ्यो भने भुँडीमा चप्क्यो भनेपछि चाहिँ छोरा, चप्केन भने चाहिँ छोरी गर्थ्यो क्या।
हो र, खै मलाई थाहा छैन, हाम्रोमा चाहिँ यस्तो चाहिँ गर्थ्यो। अब यो खासै बुढापाकाले गफ गर्नलाई गर्दो रहेछ खासमा। If you do this, यसमा भएको काँक्रोमा भएको बिटरनेस चाहिँ जाँदो रहेछ क्या। कति कुराहरू हामीलाई हाम्रो मम ड्याडले नगर यताउता भन्छ नि होइन, अनि त्यसको रिजन चाहिँ छुट्टै हुन्छ क्या। अब कतिले नगर नगर भन्दा भन्दै त्यो सोधेन, क्वेसन सोधेन, अनि त्यसले गर्दा थाहै हुँदैन। सो यसको यो जति पनि बिटरनेस छ, if you rub it, त्यो चाहिँ यसरी हानेर, अब I don't यसरी हानेर कति उछिट्यो भने चाहिँ छोरा छोरी भन्थ्यो। अब आफूलाई थाहै छैन,
त्यो ठाउँ अनुसारले डिफ्रेन्स हुँदो रहेछ। हाम्रो चाहिँ भुँडीमा हान्थ्यो यस्तो, अनि त्यहाँबाट यस्तो गर्ने, यस्तो गर्ने।
यस्तो finger cut, finger size for
अनि हामीले अब यो चाहिँ टक्क अब यसरी हुन्छ कि यसरी कसरी सजिलो लाग्छ तपाईँलाई?
यसरी ए
मलाई चाहिँ यसरी सजिलो लाग्यो। त्यतिको हुनु पऱ्यो क्या।
यसरी
भइसक्यो। अब हामीले यसलाई फेरि वास हान्छौँ।
वास हाल्छौ। अब चाहिँ कमुले गर्छ यो सबै वासहरू, म चाहिँ यहाँ बिहाइन्ड the scene मात्रै खिच्छु। सो अब यो मेन गाह्रो भनेको यही कटिङ हो, अरू त खासै मरमसला हालेपछि खासै गाह्रो चाहिँ हुँदैन।
यो पछि त्यो जब बट्टामा जान्छ नि त्यतिखेर देखिन्छ क्या एउटा के भन्नु,
गयो नि त यसको मेन एसेन्स।
त्यो अहिलेकै उ भन्नुभएको त्यसमा त्यो पनि ट्राई गर्नु पर्ला एकचोटि। पहिले मजाले वास हानेर
होइन मैले भनेको मात्रै, फेरि it's not. So next ingredient is spring onion. तिमी स्प्रिङ अनियन र के भन्छ लसुनमा डिफ्रेन्स थाहा छ? हरियो लसुन र हरियो प्याजमा डिफ्रेन्स? ल के हो डिफ्रेन्स ल भन।
यो ओनियनको सुरुको भयो, त्यो लसुनको सुरुको
यसले थाहा हुन्छ क्या। सो यो के हो?
सेतो अनियन
अनियन। अनियनको चाहिँ गोलो हुन्छ, राउन्ड हुन्छ।
यो ए अनि उसको चाहिँ
लसुनको चाहिँ फ्ल्याट, प्याट्ट परेको, प्याट्ट परेको हुनुपर्छ। सो यो नाइमा चाहिँ अति बिजी थियो, त्यही भएर सी is a mother, त्यही भएर है अति गाह्रो।
Hi, welcome to Rikesh. खै त welcome to my channel मात्रै भन्दैन यार, फर्स्ट टाइम देखाएर।
Shrestha's vlog के के भन्नु पर्यो?
Welcome to my च्यानलमा भने।
ए नाइमालाई मैले अस्ति पनि ब्राउनी खुवाउँदा देखाइदिएको थिएँ, तर या मलाई इन्ट्रोडक्सन अलिक गर्नु आउँदैन।
ए
एउटा कसले कमेन्ट गरिरहेको थियो कि न्यु डे न्यू भ्लग भने, अब it's been अजयको लाइन, अनि पछि अजयको लाइन नै हो क्या त्यो, मलाई आउँदैन त्यो भन्न अजयले बाहेक। सो या सो welcome छ नाइमा तपाईँलाई मेरो च्यानलमा। अनि नाइमाले हिजो पनि भनेको थियो मलाई बनाउनु भनेर, since my hand was not के भन्छ okay, त्यही भएर चाहिँ मैले बनाएन।
thank you. Okay,
सो बाँकीको काम चाहिँ नाइमा र मैले गर्नु लाग्छु। Kamu would be resting for a while.
म त गर्दिनँ।
So मलाई गराउँछ नाइमाले। I think if this angle is better not, कमुले बुझ्छ।
भाइ चाहिँ एक ग्लास पानी ल्याइदिनु।
Yes best of the best
so basically हामी अब के गर्छौँ भने यो स्प्रिङ अनियनलाई यसरी उ गर्ने होइन। मान्छेहरूले कतिले चाहिँ यो मुनिको भाग हाल्दैन कि, तर मलाई चाहिँ मलाई पनि मनपर्छ अनि गिभ्स that colour पनि के
ए फेभरेट हो मेरो यो, मेरो त फेभरेट हो नि।
चाहिन्छ भन्दाखेरि चाहिँ कस्टमरहरूसँग डिल गर्दा। सो यही किम्ची होइन, कोहीले हिजो एकजना दिदी आउनु भएको थियो होइन उता मनमैजूबाट, उहाँले 3 डब्बा लानुभएको थियो।
ए नजिकबाटै हो।
बेलुका मलाई कल गरेर मेसेज गरेर ओ my God बहिनी यस्तो मिठो किम्ची बनाउनु भएको, हाम्रो त सकिन लागिसक्यो अघि दिउँसो लिएको त भन्नुभयो क्या।
अहिलेको
अब फेरि सरी कोही लटको किम्ची चाहिँ फेरि अर्को मान्छेले चाहिँ कस्तो स्मेल आ जस्तो लाग्यो भन्नुहुन्छ कि। सो त्यो जुन तपाईँहरूलाई स्मेल आएको जस्तो लाग्छ त्यो चाहिँ एक्चुली यो हो है,
फिस ओइल हो, फिस सस।
फिस सस।
यो चाहिँ नेपालीहरूलाई बानी छैन क्या। अब
अझै मैले अझै यो फिस सस चाहिँ अझै बढी मात्रामा युज हुन्छ खासमा होइन, तर मैले चाहिँ नेपाली प्यालेटलाई हुने गरी भनेर मिनिमम मात्र राख्छु कि। अस्ति मैले नाहीलाई दिँदाखेरि सबै मिठो छ तर फिस सस धेरै भयो भने क्या नाहीले।
ऊ त अब एक्चुअली कोरियामा खाइन्छ,
उनीहरूको ट्रेडिसनमा चाहिँ एकदम फिस सस खान्छ होइन, अब नेपालीमा चाहिँ अलिकति नहोला नि त त्यस्तो खालको, त्यसले गर्दाखेरि गनाएको जस्तो लाग्छ कि
हाम्रो बानी छैन नि त। अब जस्तै अब हाम्रो कल्चरमा, हामी नेवारी कल्चरमा त हामीलाई चाहिँ त्यो तेल मनपर्छ नि, हाम्रो के भुटेको तेल, तोरीको भुटेको तेल मनपर्छ नि त, कोही कोहीलाई मन पर्दैन क्या।
तोरीको। मलाई त मनपर्छ। ओ मलाई त काँचो तोरीको तेल पनि मनपर्छ, भुटेको पनि मनपर्छ। I love तोरीको तेल।
अनि त्यही भएर अब आफ्नो आफ्नो फ्लेभर हुन्छ, आफ्नो टेस्ट हुन्छ है।
तर रियल किम्ची ट्राई गर्दै हुन्छ भने चाहिँ यही नै हो होइन।
अथेन्टिक कुराहरू चाहिँ
अथेन्टिक नै हो, अब कोरियनले नै निकालेको रेसिपी हो नि त, त्यही भएर।
अथेन्टिक हो नि त।
अझ यसमा एन्चोभी ओइल हाल्न पायो भने झन् दामी हो नि त, तर नेपालीलाई स्टिल गनाउँछ पनि क्या, महँगो नि हुन्छ गनाउँछ पनि।
महँगो महँगो पनि होला।
अब अरूले चाहिँ तपाईँहरूले बजारमा होइन किम्चीहरू चाहिँ हाफ केजीको 350 200 रुपिसमा नि पाउन सक्नुहुन्छ, तर लाइक I have said उहाँहरूले चाहिँ सायद अब त्यो त it's not possible होइन, अब उहाँहरूले सायद नेपाली स्पाइसेसहरू युज गर्नुहुन्छ होला, त्यही भएर सस्तो हुन्छ। नेपाली स्पाइसेस त कम्पेयर टु बाहिरबाट लिएको सुपर मार्केटमा बाहिरबाट लिएको सामानहरूसँग कम्पेयर गर्दाखेरि त सस्तै हुन्छ होइन। तर मैले चाहिँ सिन्स कोरियन मान्छेबाट सिकेको हो, अनि मलाई चाहिँ त्यो उमा कम्प्रोमाइज नै गर्नु मन लागेन क्या, त्यो टेस्ट होइन, त्यो क्वालिटी।
अनि भोलि दिनमा विदेशीहरूले पनि खाओस् न।
मैले दिएको छु नि एक्चुली, हाम्रो यहाँ चाइनिज कस्टमरहरू हुनुहुन्थ्यो होइन,
खाइसक्यो।
अँ
अनि उहाँहरूको अर्डर चाहिँ एकदम धेरै थियो क्या, अनि गर्दा गर्दा ढिलो भयो होइन, अर्डर गर्दा ढिलो भयो, अनि उहाँहरू हल्का रिसाएको जस्तो गर्नुभयो क्या। अनि रिसाएको त होइन, कति ढिलो यहीँ आएर क्या do fast do fast भनेर भनिरहने होइन। म यहाँ बसेर एक्लै मोल्दै थिएँ क्या नापा क्याबेजको किम्ची। अनि सिन्स मनपर्छ नि त यो फिस ससहरू यताउता, plus they like Szechuan pepper एकदम होइन। मैले त्यो किम्चीलाई फ्रेस किम्ची कस्तो दामी हुन्छ भन न, लेटेस्ट जस्तै क्या, नुनमा पनि डुबाएको छैन क्या, त्यसलाई मसलामा मेरो रेगुलर मसलामा मोलेर त्यसमा मैले फिस सस अझै थपेर अनि मैले थोरै यो हाम्रो किमा नुडलको यो पिरो छ होइन, because they like this kind of पिरो नि त, पिरो पनि chilli oil, garlic chilli oil मन पराउँछ नि त, मिसाएर दिएको यस्तो मिठो मानेर खाएको, पछि फेरि थप्नु भएको क्या उहाँहरूले।
चिल्ली ओइल खाउँ न हामी तर आज चाहिँ यसलाई अघि नै हामीले सोक गरेको थियो, सल्टहरू राखेर है, सल्ट राखेर यसमा अलिकति पानी निस्किन्छ, यसमा चाहिँ परेको थिएन, यसमा चाहिँ अब यसलाई चाहिँ भोलि मात्रै, भोलि बिहान 10-11 बजीतिर टक्क निकालेर फेरि एकचोटि पखाल्नु पर्दैन कमु, पखालेर चाहिँ भोलि यसलाई कम्प्लिट गर्ने।
यस यस,
सो the next day Naima आज चाहिँ मिक्सिङ गर्ने है, सो मिक्सिङ गर्ने
आज हामी मिक्सिङ गर्नेछौँ। हामीले चाहिँ फर मेबी 16-17 आवर्स सल्टमा सोक गरेको छौँ होइन। नर्मली चाहिँ ओभरनाइट पनि हाफ डे कति ठिकै हो।
ओभरनाइटै भयो है।
नर्मली चाहिँ हामी we just soak for like 5-6 hours, तर सिन्स हिजो अलरेडी ढिलो भइसकेको थियो, so we opted for overnight.
ढिला भएको थियो,
So अब चाहिँ हामी यसलाई मजाले रिन्स गर्छौँ, किन भन्दाखेरि हामीले यसमा नुन हालेको छौँ, नुन चाहिँ मजाले।
मजाले पानी निकाल्यो नि है।
यस्तो हुन्छ।
ल वाह, के भयो यसरी रिकेश बसेको एप्रोनको तुना नै पड्क्यो।
के भयो?
यस्तो कुरा त खिचिहाल्नुपर्छ त साथी। रिकेशको लागि कति एक्सेल ल्याउने बेला भयो साथी।
होइन यो के भयो भन्दाखेरि कमजोर भयो मेरो अहिले,
कमजोर त कमजोरै हो, त्यो उठाएको बस्दाखेरि त्यो उमिलेन, टाइट बाँधेको थियो उसले, प्याट्ट गइरहेको थियो।
ठिक छ।
ठिक छ।
यस्तो हुन्छ यो।
सो साइज परेको छ भनेपछि किम्चीको बवाल हुन्छ, मलाई थाहा भएपछि।
ओभरनाइट भिज्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि फ्लेक्सिबिलिटी चाहिँ एज you can C हुँदैन, यो भाँचिँदै भाँचिँदैन जे गरे नि, मोटोवालालाई पनि
खतरा खतरा है। ल अब
यस्तो हुन्छ। झन् क्या स्पन्जी भएछ है, ए यस्तो स्पन्जी हुन्छ है।
हामीले फेरि वास गर्न लागेको छ होइन, रिन्स यसमा भएको सबै पानी फालेर यसलाई फेरि एकचोटि सर्लक्क पखाल्ने।
यत्रो पानी निस्क्यो,
डार्लिङ पखाल जाम कि जाम। अनि मेरो अडियोमा प्रब्लम आउने यस्तै हो, किचनमा काम गर्दाखेरि घ्याद्याङ गुदुङ घ्याद्याङ गुदुङ, अनि यसरी फ्यानले गर्दाखेरि हो है, मलाई धेरैजनाले कम्प्लेन गरेछ।
त्यही भएर माइक लिने,
त्यही भएर माइक लिउँ भने फेरि माइक पनि अझैले भने हिसाबले सस्तोवाला लिनु भएन नि त, महँगोवाला लिनु पऱ्यो नि। अब त्यत्रो बजेट अहिले छैन मसँग, त्यही भएर तपाईँहरूले भ्युज बढाइदिनु पऱ्यो, मोनिटाइज हुने गरी, अनि पैसा कमाउनु पऱ्यो यसो 10-20 हजार डलर, अनि त्यसपछि चाहिँ सोचौँ अन्ली।
मोनिटाइज हुनु पर्यो। डलर।
सो यसलाई रिन्स गर्ने, अनि त्यसपछि हामीले म्यारिनेसन गर्ने। वाउ, टिडीको टल्केको हेरौँ न, like pearl. So next day भन्यो राइट, एउटा काम गरेको बिगारिहाल्यो गयो नि।
भनिदिउँ
सो केही छैन, अब यसलाई खतरा गर्ने हो, के गरी भन्यो भने म आफै सबै किन्छु भन्ने बाचा त म गर्दिनँ, तर अब गरौँला हामी केही न केही। When Naima is there no fear भन्नै पऱ्यो,
बिगारिदिएपछि।
बिगारिदिएपछि भन्नै पऱ्यो।
सो बेसिकली के भयो भने यो चाहिँ हिजो नै हामीले फ्यु आवर्स सोक गर्नुपर्ने थियो होइन, आज चाहिँ धेरै बेरसम्म हामीले सोक गरेर त्यो बेसी भयो क्युकम्बरलाई, त्यो सुकेर यति भन्छ क्युकम्बर अलिक हालिदियो यता।
म त
यो चाहिँ एकदम नुन ओभरभित्र छिरेर सल्टी भएछ होइन। अब let's see मसलाले पेल्न सक्यो भने त। सो उसले चाहिँ बेयर ह्यान्ड्स नै गर्छु भनेको छ रिकेशले।
के गर्ने, यहाँ खतरा हात छ धोएछ म, हात सब सर्टिफाइड हो यो, हात चाहिँदैन यसलाई ग्लोभ्स। ऊ होइन, हातमा राख न,
थाहा छ
थाहा छ होला नाइमाको भिडियोमा देखिसक्यो।
छैन,
सो मरमसला टाइम।
यहाँ हेर, स्यामसङ कम्पनीको चलाउँछौँ हामी,
ओए त्यस्तो पनि स्यामसङ के के मात्र यार, बिजनेस है, बिजनेस
सबभन्दा महँगो
त्यही कम्पनीहरूको होला क्या, एसोसिएटेड होला क्या।
है, त्यही त एक्ज्याक्टली होला। नउठाउनु होला, मसला सबै राखेर मुछ्ने कि पहिला मुछ्ने हो?
अझै हाल, होइन होइन,
सो मसला क्वान्टिटी मलाई पनि थाहा छैन, नाइमाको मान्छे हो, उसको के भन्छ आफ्नो
भयो भयो। जिन्जर गार्लिक
दिमागवाला वेइङ स्केलले उ गरेको छ।
ए धेरैचोटि बनाउँदा बनाउँदा थाहा भइसक्यो हामीलाई।
पर्फेक्ट हो। यो त बास्ना सुन्दा नि पिरो होला जस्तो त। जिजी paste equal quantity रहेछ।
Done done done. Garlic धेरै, गार्लिक अलिक धेरै
गार्लिक, त्यही त गार्लिक अलिकति धेरै, मलाई पनि गार्लिक अति मनपर्छ जिन्जरभन्दा चाहिँ।
यो।
भयो।
अब मिक्स गर्दै गर्नु
अब के यस प्रो भ्लगर्सबाट मैले नयाँ नयाँ ट्रिकहरू सिकिरहेको छु। यो चाहिँ मेरो विक्सको, म त पहिला यसरी विक्स गर्छु अनि त्यसपछि मात्रै सबैतिर मसला गएपछि मात्रै उ गर्छु। ए के हो सबै जान्छ क्या, यस्तो महँगो चिज धेरै नहाल न।
अनि क्वालिटी मेन्टेन गर्नु पऱ्यो नि
महँगो चिज धेरै हालेर त मिठो हुन्छ अरे केस, अनि धेरै नहाले त टेस्टै आउँदैन नि।
ए हो र, ल्या
फिस ससले हो क्या मेन फ्लेभर दिने, फिस सस र गोचुगारोले।
तोरीको तेल खाएर बानी क्या गोचुगारु बस्न आयो, बस्न आयो केटा हो, केटीहरू पनि।
यता हेर त दुईजना यहीँ।
ओए यो
कति गयो बाबु? हुन्छ
आधी जान लाग्यो अलमोस्ट।
भयो।
हुन्छ।
अब के छ अर्को? यो गाह्रो त्यो गाह्रो, गोचुगारो त्यसै अहिले चाहिँ हामीले गोचुगारो भने होइन कि।
गोचुगारो भनेको जुन रेड पाउडर हाल्यो भने
यो चाहिँ पहिला पहिला हामीले गुठीहरूमा छोइला मुछ्दा याद आयो यार मलाई,
होइन।
सुरुक्क छोइला क्या छोइला
हाम्रो त्यो ऊ ल्याउ त। यो चाहिँ हाम्रो नापा क्याबेजको झोल बाँकी थियो।
झोल अमृत चोक्टा पनि हाल्ने लगाइदियो।
लगाइदेऊ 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 लगाइदेऊ।
आगो बात छैन रे अहिले, भाग्यमानलाई चोक्टा पर्छ। कमु त के हो, प्रो भइसक्यो त।
अँ म बिना गर्छु उसले सबै। किम्ची हुनुपर्नेले राखेको हो क्या।
बुझेँ मैले।
महँगो भयो अरे नहाल्नु अरे महँगो कुराहरू हुन्छ त त्यसरी।
हुन त हुन्छ होला।
छोरी भाग्य छोरी
आजको मेरो टाइटल के भन न, बिन्दुली किम्ची बिगारे भन्छ।
बिगारतिर हेर्न नुनमा ऊ काँक्रा हेरेर गयो। यो पनि बन्छ कि बन्दैन?
अब यस्तो गरौँ न, नयाँ काँक्रा त्यसमा मिक्स गर्ने
नगर्ने, यो काम छैन।
नगर्ने, त्यसको के न के त युटिलाइज गर्नु पर्यो।
यो यसलाई भिनेगरमा डुबायो भने यो गर्किन बन्छ जस्तो लाग्यो।
के गर्नु छ,
हो यस, गर्किन बन्छ, पिकल बन्छ, गर्किन बन्छ यार।
के न के चाहिँ
आला
गर्लफ्रेन्ड बन्छ
अब यही हातले हानौँ यसलाई। बिएचएम पढेको मान्छेले गर्किन थाहा छैन भन्दाखेरि चाहिँ
अनि गर्लफ्रेन्ड छैन क्या। म त त्यो भिनेगरमा
मैले एउटा
जिन्दगीमा जे को कमी छ त्यही सुनिन्छ।
त्यही सुन्ने त।
यसो हो क्या, सबभन्दा मलाई भन्न मन लागेको कुरा चाहिँ बिन्दुलीमा फिचर भएर नि गर्लफ्रेन्ड छैन भने त धिक्कार छ तिम्रो जिन्दगी।
यसमा मैले मुलाको साग पनि हाल्छु भनेर सोचेको यार, पाएन यार।
यो ठुलो ठुलो भयो भने त धेरै धेरै नदिनु त नि।
यो त कस्तो लोभी रहेछ यार।
होइन
Some people like it यस्तै क्या।
होइन, इभन I like it यस्तै, तर यस्तो सेपरेट गऱ्यो भने त धेरै देख्यो नि त होइन।
हे तेरिका यो सब्जीमा यार कन्जुस।
म काटिहाल्छु।
We go for quality.
यस्तो रमाइलो भागहरू काट्छौ भन्ने त हाल किम्ची बिगारेको मात्र। ल कस्तो दामी कलर आयो।
ल दामी है दामी,
Wow.
अझै यो क्यामेरामा भन्दा रियलमा झन् दामी कलर आएछ क्या।
अब
यो अलि नेचुरल लाइटमा दामी हुन्छ कि, नेचुरल लाइट येल्लोइस देख्यो नि त, हाम्रो आँखाले कस्तो रातो देखिरहेको छ नि
फ्ल्यासले अलिक बिगाऱ्यो कलर।
कन्टेन्ट ल म
हेर्न है, यतिको चाहिँ हो क्या खासमा।
है।
यतिको फेरि यतिको आलुदमहरू जस्तै।
आज
औ थम्नेल यस्तो गर न, गर ल होला। चटपट यस्तो नि देख्ने कि घरिघरि।
गिलो चटपटे खानु मन लाग्यो क्या नयाँ नयाँमा, गिलो चटपटे मुकबाङ गरौँ न प्लिज, जहिले भए पनि गरौँ न।
ओ आज ल म बोलाउँछु।
गरौँ। अब यो ब्याच यसरी मेरो हातले आउट अफ लभ बनेको छ
त्यो पनि हाल न।
अब चाहिँ मुलाको आउँछ, त्यो पिरो आइरहेको छ स्मेल।
सब्सक्राइबर्सहरू हो,
यो चाहिँ मुलाकै फर्मेन्ट भएको झोल हो क्या।
मुलाकै हो नि त।
अमृत हो क्या यो।
यसले चाहिँ फर्मेन्टेसन प्रोसेसलाई अझै छिटो बनाउँछ के।
4 दिनमा हुने कुरा 2 दिनमा हुन्छ।
2 दिनमा हुन्छ।
नजिक यो चाहिँ टाढा।
यस ए अमृत झर्छ है।
सो लास्टमा
कति महँगो हालेको छ सामान होइन।
लास्टमा तपाईँले
एक एक किलो एकचोटि समात्दाखेरि 1 किलो हेर है, स्योर अट्छ।
आउँछ त
अनि तपाईँले बनाएको आफैले अलिकति चाख्नलाई राख्ने 2-3 पिस।
अघिसम्म चाहिँ लोभ गर्दै थियो जान्छ भनेर नयाँले मनमा नि जिस्काएको।
छैन, मेरो साथी यस्तै हो मलाई।
यति होइन त
त्यो अब कति चाख्नुहुन्छ, चाख्ने हो कि खाने हो त्यो तपाईँ डिटरमाइन गर्नु।
कति चाख्छ अब तिम्रो
अब ज्यान हेरेर पनि कुरा गर्नुपर्छ कहिले कहिले भाइहरू होइन।
मेरो खाना त दाइको चाख्ने हो होला।
आज के तिमीहरू खाजा के खायौ रिकेश यहाँ?
हामी त डोनट खानु गए
नभए म किम्ची फ्राइड राइस बनाएर चखाउँथेँ भनेर कि।
अहिले। उचाल न असिस्टेन्ट। ए सरी,
असिस्टेन्टले पनि असिस्टेन्ट पाएपछि त गालामा हात लगाएर बस्दो रहेछ।
होइन, काम बिगार्नु होला र हल्का गरम भनेर
ए यता राखौँ न अहिलेको लागि निकालौँ न नि।
मजाले ग्रेभी।
क्या दामी देख्यो वाह ए वाह
हात हेर न। ए यो सेफ ट्याक्स, सेफले ट्याक्स लिन्छ अरे क्या किचनमा काम गरेपछि। कहिले हो त सानो भाँडो, धेरै ठुलो त लिँदैन सानो। म चाहिँ फेरि यस्तो हो कि हरियो पऱ्यो मन। ए कत्रो ठुलो दिएको हौ, सानो मात्रै दिएको भनेको। यो अलिकति मनपर्छ। ल भयो, ओके अलिकति झोल पनि दिन्छ। ल है, एउटा हामीले नेपाली प्रभाव सुने होला नि त, जसले मह काट्छ उसले हात चाट्छ, जसले किम्ची बनाउँछ उसले पनि हात चाट्छ। होइन मिलेको छैन,
चाट न, यस्तो गर नि त, अम्लाले स्वाइप गरेर
आफ्नो हातमा चाट्छ त।
तिमी सक्सेसफुल हुन्छ जिन्दगीमा। अब
कस्तो छ?
कता गुलेट चलाएको हौ, मिठो छ त है।
मलाई पहिलेदेखि ट्राई गर्नु मन लाग्ने किम्ची फ्राई राइस है, किम्ची फ्राई राइस हो या अघि नै बनाएको यो ऱ्याडिस किम्ची भयो
यो चाहिँ मैले पनि हान्नै पर्ने हुन्छ यार।
तिम्रो त खै फ्ल्यास
फ्रेस नै
म केही बोल्दिनँ
फ्ल्यास
होइन।
रिकेश।
अनि यो चाहिँ फ्राई राइस, यो चाहिँ म आफै पनि ट्राई गर्छु। नयाँ मैले कसरी बनाएको थाहा छैन, म चाहिँ युट्युब हेरेर सिक्छु। दामी हुन्छ है, बिहानदेखि भात हो। कम तिमी नखाने हो? ए छैन त भाइ तिमीलाई त नि, यहाँ त अझैको अगाडि र मेरो अगाडि मात्रै। Thank you Naima, खाइदिउँ है, हल्ला नगरिकन।
ओके यार, यो चाहिँ मेन्युमा अभाइलेबल छ है साथीहरू।
अब तिमी एकछिन क्यामेरा समात न।
किम्ची फ्राइड राइस चाहिँ
छ।
अझै टिल्ट गर।
अनि अलि राम्रो बन्यो भने क्याफे गाजीमा नि अभाइलेबल होला है।
किम्ची फ्राइड राइस चाहिँ अभाइलेबल।
स्प्रिङ अनियनलाई यसरी मिक्स गर्नुपर्छ पहिला अहिलेसम्म। अमिलो अमिलो हुन्छ है,
आइया।
थाहा छैन नि त।
दामी छ,
Can you taste the oyster sauce?
त्यस्तो मजाले चाहिँ आएको छैन, ठिक्क भइरहेछ क्या।
ठिक छ, मासु छ।
किनभने ओभर पावर भयो भने त रड्डी हुन्छ नि त।
अम्मिले हुन्छ कि ओभर गऱ्यो भने।
यो खाएर त प्रेग्नेन्ट भएको छ नि त।
त्यस्तो नभन, क्रेभिङ चाहिँ क्रेभिङ भएकोहरू सबजना आउनुहुन्छ नि।
आउनु पऱ्यो नि होइन त?
So on that note, मिन्टीले किम्ची चाहिँ प्रेग्नेन्ट मान्छेहरूले पनि खानु मिल्छ, किनभने हाम्रोमा no preservatives, no added colour, no MSG।
अझ देखाउ न, यता देखाउ न। अब यो भ्लग चाहिँ आज आउँछ त्यो थाहा भएन है।
म
सो 2-3 हजार अडियन्सले चाहिँ आज हेर्छ, बाँकीकोले चाहिँ भोलि हेर्छ।
यो चाहिँ मैले नहाली हुँदैन थियो क्या, किनभने किम्ची फ्राइड राइस अस्तिदेखि भन्दैछु, तपाईँहरूले thank you भन्नुहुन्छ मलाई, अहिले welcome छ तपाईँहरूलाई।
मासुको चङ्क चाहिँ अलिक ठुलो बनाउनु पर्ला है।
अलिकति ठुलो बनाउनुपर्छ। यस एक्ज्याक्टली
तिमीलाई सम्झेर सानो बनाएको, अस्ति यत्रो यत्रो हुन्छ गरेर कराउँदै थियो अनि बिचरा मेरो कमल भाइलाई पनि देऊ न,
होइन माझ लाग्यो को
पाउँदैन,
अर्को बनाइदिउँ।
पर्दैन हो केटाकेटीलाई नहेपिकन कमेन्ट कसरी आउँछ? एक दुई कमेन्ट
ए होइन, फेरि हेपेको भने म त मेरो भाइलाई पोर्क अनि ससेज सबै।
पिरो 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 छोरी पिरो।
यो त लास्ट मिनट छ। यो त मेरो पारिश्रमिक हो नि त, दुई दिन
भाइ खाने पानी देऊ न।
त्यो त स्यालेरी
काम गरेको हो नि त, पारिश्रमिक हो मेरो।
श्रमदान हो त, दानमा के पारिश्रमिक हुँदैन त।
किम्ची बिगार्दा पनि पारिश्रमिक पाइन्छ।
हेर्नु त सपारेको झन् कति दामी पाउनुहुन्थ्यो।
म तिमी आएको 2 महिना भयो कि मैले उनीलाई पिटेको 3 वर्ष भइसक्यो हौ।
छोरी तपाईँलाई पिरो हुन्छ?
त्यो चाहिँ कति आयो कति आयो
पिरो पिरो भयो,
फेरि खान्छ है।
पिरो छ नि छोरीको लागि।
यो त त्यो मुमिनको सानो माया जस्तो छैन।
तिम्रो मासु भयो भने
त्यस्तो नभन न अर्काको छोरीलाई।
मलाई त लागेको थियो मैले पाएको भनेर।
मैले पाएको हो।
तिमी कहिलेदेखि अर्का भयो? तिमी आफ्नै होइन र?
त्यही त, छोरीलाई कसले जन्माएको?
छोरी सानो माया जस्तो छ कि मुमिनको।
छोरीलाई कसले जन्मा,
त्यहाँको अझै रातो लुगा लगाइदिनुपर्छ। मैले जन्माएको,
कहिले कसले जन्माएको, कहाँबाट जन्मेको?
मैले जन्माएको।
चाहिँ कहाँबाट जन्मेको
मेरोमा नआएर
मेरो यहाँ पेटदेखि निस्केको छोरी।
है, त्यही भएर सुर्कियो यस्तो मोटाकोलाई होइन।
टाइम ल्याप्स भन्नु हुन्छ।
देऊ न कमललाई।
अनि खाना खानु,
पकाउन दिदिहाल्छ। टाइम ल्याप्स हान्ने क्या, thank you भनेर लास्टमा
किम्चीको सबै आइटमहरू अमिलो हुन्छ भनेर एक्सपेक्ट गर्नु क्या, तर त्यो अमिलो नि ब्लेन्ड हुन पर्यो, भएको ब्लेन्ड।
हो। Thank you. होइन मिठो। किन तिमीलाई ब्लेन्ड भइरहेको जस्तो लाग्दैन? तिम्रो
अब चाख्ने चाख्ने तिमीहरू
बुढाको प्लेट र मेरो प्लेट हेर।
आफूले बनाएको नि खानु।
न
ल फोटो खिच्नै बिर्स्यो नि,
ए एक स्पुन चाख्नु ला,
अब
के चाहिँ
फोटो खिच्नै बिर्स्यो नि।
खानै हतार छ
खिच्नु भएन, भाउजूले खिचिसक्नु भयो होला।
छैन,
मैले त खिचेर ल्याउनु होला स्टेसनमा।
किम्ची फ्राइड राइसको प्राइस चाहिँ तपाईँहरूलाई म रेस्टुरेन्ट आउनु अनि भन्छु।
तिमी खान आँटेको
अनि दिउँसो भन्ने जस्तै
आफूलाई खिच न है।
सब मिठो छ।
बवाल छ है।
बढी भएछ, तिम्रोमा बढी गएछ कि नाइमा।
है
केही भनौँ भने 6 फुटे हो म, पेटै ठुलो छ मेरो दिन्छ। डिस्क्लेमर चाहिँ के दिनुपर्छ?
नेक्स्ट नेक्स्ट यो
यता देऊ, ए
दुवैजना आउनु भएको छ।
रुमा ब्लग होइन, रिकेश श्रेष्ठ ब्लग।
ए यता देखाउ कमल।
अब नेक्स्ट भिडियो चाहिँ बिन्दुले किम्चीबाट बनेको किम्ची फ्राइड राइस भन्छ काफे काजीमा।
सो तपाईँहरूले किम्ची चाख्नु खानु भएको छैन भने किम्ची अमिलो हुन्छ है, अमिलो रहेछ नि भन्ने कमेन्ट रिक्वेस्ट जस्तो चाहिँ नगर्नु होला।
खोइ हुन्न छोरी हान्नु, कसले हान्नु आँटेको अन्टाले?
उयो नि खानु क्या त।
सरी कमु। जसले मह काट्छ उसले हात चाट्छ, जसले किम्ची बनाउँछ उसले पनि हात चाट्छ। कस्तो स्वाद हो।